नानी, नानु, हेर 9 बजे अफिस पुग्ने भनेको छोरी यस बेलासम्म बिस्तारामै। उठ बा उठ, 9 नबज्दै अफिस पुग्ने भनेको होइन? अरे ओहो, मम्मी त सबै कुरा ठिक्क पारेर कहाँ जानुभएछ? म त यस बेला उठेँ, अब के गर्ने होला है? ढिला भइसक्यो, कसरी जाने? 9 त बज्न लागेछ ल, 8:30 भइसकेछ, भ्याउँछु त म? ओहो, मम्मी कहाँ पुग्नुभयो फेरि मलाई बोलाएर? सबै कुरा रेडी बनाइसक्नु भएछ, यता आलु पनि ठिक पारिसक्नु भएछ, उता लसुन अदुवा नि ठिक पार्नु। मम्मी यहाँ आएर पो बस्नुभएछ, मलाई खाना खान ढिलो भइसक्यो त, कहाँ हो? अघिदेखि बोलाएको छु बोलाएको छु, नानी उठ, आजदेखि 9 बजे अफिस पुग्नुपर्छ, 9 नबज्दै पुग्नुपर्छ बा भनेको। अब बानी कसरी खोइ तिमीले कसरी बानी सुधार्छौ अब यो बसेको बानी? अब आइतबार सोमबार झारझुर सबै 2 दिन बिदा भएपछि घरको सबै काम गर्न भ्याइन्छ। न बिहान अरू काम गर्छु भन्न हुँदैन, अनि बिहान टाइममा उठ्नुपर्छ बा। अब ढिलो उठेर कसरी अफिस पुगिएला त नि? ढिलो उठेर अफिस पुग्दैन। तर मलाई यो 9 बजे अफिस पुग्नुपर्छ भनेको एउटा राम्रो पनि लाग्यो के, किनभने सबैको बानीमा पनि एउटा सुधार हुन्छ। बिहान छिटो उठ्यो भने हरेक कुराहरू टाइममा गर्ने, टाइममा सबै परिवारलाई पनि काम गर्ने उछार हुन्छ। ढिलो उठेपछि त केही कामको उछार हुन्न त। सरकारले पनि राम्रै कुरो गर्यो। अब सबै बरु टाइममा आज उठ्यो भोलि उठ्यो पर्सिदेखि छिटो सुतिन्छ, अनि बिहान उठ्न त त्यसै उठिहालिन्छ नि। हेर त अब ढिलो भयो, कसरी बानी सुधार्नै लाग्छ एक महिना त। बानी परेपछि यसले परिवारलाई, आफूलाई, स्वास्थ्यमा सहित सबै एउटा टाइम टेबल मिलाउँछ के। नानी नआत्तिकन जाऊ, ल खाऊ, नआत्तिकन जाऊ, ल आऊ बा आऊ, ल म गइहालेँ भान्सा, ल आऊ खाना खाऊ।